तपाईँको प्रतिभालाई खोज्दै तपाईँको आवाजलाई संसारमा सुनाउँदै आउँदैछ कार्यक्रम मध्यपश्चिम भोइस। अब हामी दिन्छौँ गीतको प्रस्तुति, प्रतिभाको मूल्याङ्कन र विजेतालाई रेडियोमा आएर आफ्नो प्रतिभा देखाउने सुनौलो अवसर। हरेक हप्ताको बुधबार बेलुकी 4:15 देखि करिब 5 बजेसम्म जुनसुकै गीत गाउन पाउने खुल्ला मन, खुल्ला अवसर। अब तपाईँको आवाज, तपाईँको पहिचान हामीसँग साझा गर्न तयार हुनुहोस्। विष्णु बरातको साथमा कार्यक्रम मध्यपश्चिम भोइस, आवाज हाम्रो, पहिचान तपाईँको।
हजुर नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मध्यपश्चिम भोइसको प्रतीक्षा गरिबस्नुभएका तपाईँ सम्पूर्ण श्रोता मित्रहरूमा। तपाईँ यति बेला सुनिरहनु भएको छ आवाजको आवाज, पश्चिम नेपालको आवाज, रेडियो मध्यपश्चिम एफएम 91.4 मेगाहर्ज र इन्टरनेट अनलाइन मार्फत www.radiomp.org हाम्रो पात्रो नेपाली पात्रो, साथै रेडियो मध्यपश्चिम एफएमको अफिसियल फेसबुक पेज रेडियो मध्यपश्चिम एफएमबाट पनि कार्यक्रम एकैसाथ सुनिरहनु भएको छ। हजुर, यति बेला मलाई प्रविधिबाट शालिग्राम चौधरीले साथ दिइराख्नु भएको छ भने म तपाईँको माझमा बोलिरहेको छु। म तपाईँकै नियमित कार्यक्रम प्रस्तोता विष्णु बुढाथोकी नै बाँकी साथ तपाईँको रहेको छ। पक्कै पनि के गर्दै हुनुहुन्छ, साँझ पर्ने समय छ क्यारे, आफ्नै काममा व्यस्त हुनुहुन्छ अनि तल्लीन रहनु भएको छ। आफ्नै काममा व्यस्त भइरहँदा पनि त्यो साइडमा रहेको रेडियो ट्युन गरेर सुनिरहनु भएको छ भने कार्यक्रम मध्यपश्चिम भई सुनिरहनु भएको छ। तपाईँले फोन गर्नुपर्छ। फोन गर्ने माध्यम छ 082560854 तपाईँको लागि खुला भएको छ, फोन गर्न सक्नुहुनेछ। फोन गर्नुभयो भने हामी तपाईँसँग जोडिन्छौँ र तपाईँले जुनसुकै विधाबाट भए पनि प्रतिभा राख्नुपर्छ। उत्कृष्ट एकजनाले हामी अन्तिममा विजेता पनि घोषणा गर्छौँ क्यारे र उक्त विजेता अर्को हप्ता रेडियोसम्म आएर भलाकुसारी साथमा प्रतिभा राख्ने यो सुनौलो अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको लागि यो सुनौलो अवसर पनि रहन सक्छ। तसर्थ फोन गर्नुहोला। फोन गर्ने माध्यम छ 082560854 तपाईँको लागि नै खुल्ला गरेका छौँ, फोन गर्नुहोला। र हामी सामूहिक सञ्जालमा पनि आबद्ध भएका छौँ। रेडियो मध्यपश्चिम एफएमको अफिसियल फेसबुक पेजबाट पनि यति बेला हामी प्रत्यक्ष रूपमा लाइभमा जोडिएका छौँ। त्यहाँबाट पनि धेरै साथीहरू जोडिरहनु भएको छ। तपाईँ पनि जोडिन चाहनुहुन्छ भने 082560854 तपाईँको लागि खुल्ला भएको छ, फोन गर्न सक्नुहुनेछ। अथवा हामी साँझ 8 बजे विष्णु बुढाथोकी जर्नलिस्ट युट्युब च्यानलबाट पनि रेकर्डेड कार्यक्रम प्रसारण गर्ने गर्छौँ। तपाईँ 8 बजे युट्युब च्यानलबाट पनि हामीलाई कार्यक्रम हेर्न र सुन्न सक्नुहुनेछ। तपाईँले गर्नुभएका ती मिठा मिठा कमेन्टहरू फेसबुक र युट्युबमा आएका ती मिठा मिठा कमेन्टलाई पनि हामी आजको बसाइमा स्थान दिने प्रयास मेरो रहनेछ। तसर्थ जोडिन सक्नुहुनेछ। प्रत्यक्ष रूपमा फोन गर्न चाहनुहुन्छ भने 082560854 तपाईँको लागि नै खुला भएको छ, फोन गर्दै गर्नुहोस्। हामी तपाईँको त्यो फोन कलको प्रतीक्षा गर्दै कार्यक्रमको शुभारम्भमा एउटा साङ्गीतिक आवाज छोड्छौँ, त्यसपछि उपस्थित हुने नै छौँ। हजुर, फेरि पनि स्वागत छ कार्यक्रम मध्यपश्चिम भोइसमा। तपाईँ यति बेला सुनिरहनु भएको छ आवाजको आवाज, पश्चिम नेपालको आवाज, रेडियो मध्यपश्चिम एफएम 91.4 मेगाहर्ज र इन्टरनेट अनलाइन मार्फत www.radiomp.org हाम्रो पात्रो नेपाली पात्रो, साथै रेडियो मध्यपश्चिम एफएमको अफिसियल फेसबुक पेज रेडियो मध्यपश्चिम एफएमबाट पनि कार्यक्रम एकैसाथ सुनिरहनु भएको छ। यति बेला म प्रविधिबाट शालिग्राम चौधरी हुनुहुन्छ। म तपाईँको माझमा छु विष्णु बुढाथोकी भने बाइक साथ तपाईँको पनि रहिरहेको छ। पक्कै पनि के गर्दै हुनुहुन्छ, साँझ पर्ने समय छ, आफ्नै काममा व्यस्त अनि तल्लीन पनि हुनुहुन्छ होला। आफ्नै काममा व्यस्त भइरहँदा पनि त्यो साइडमा रहेको रेडियो ट्युन अन गरेर सुनिरहनु भएको छ भने कार्यक्रम मध्यपश्चिममा सुनिरहनु भएको छ। तपाईँ जोडिन चाहनुहुन्छ भने 082560854 फोन गर्न सक्नुहुनेछ। फोन गर्नुभयो भने तपाईँले जुनसुकै विधाबाट भए पनि प्रतिभा राख्नुपर्छ। उत्कृष्ट एकजनाले हामी अन्तिममा विजेता पनि घोषणा गर्छौँ। तपाईँलाई जानकारी गराइहालेँ, अघिल्लो हप्ताको विजेता साथी आइपुग्नु भएको छैन, सायद आफ्नै काम व्यस्तले पनि हुनसक्छ, आउन सक्नु भएको छैन र आज हामी एक्लै उपस्थित भएका छौँ। अर्को हप्ता तपाईँसँग उपस्थित हुने हाम्रो प्रयास रहनेछ। तसर्थ फोन गर्नुहोला। तपाईँ पनि फोन गरेर प्रतिस्पर्धाको मैदानमा विजेता भएर अर्को हप्ता रेडियोसम्म आउन चाहनुहुन्छ भने तपाईँको लागि खुल्ला भएको छ है त। 082560854 तपाईँको लागि खुल्ला भएको छ, फोन गर्न सक्नुहुनेछ। जोडिनु भयो भने तपाईँसँग जुनसुकै विधाबाट भयो भने प्रतिभा राख्न सक्ने क्षमता छ भने हामीलाई फोन गर्नुहोला। फोन गर्ने माध्यम पुरानै छ, 082560854 तपाईँको लागि नै खुल्ला भएको छ। अथवा सामाजिक सञ्जालमा आबद्ध हुनुहुन्छ भने रेडियो मध्यपश्चिम सर्च गर्नुहोला, त्यहाँबाट पनि हामी लाइभमा जोडेका छ भने हामीलाई साँझ 8 बजे रेकर्डेड कार्यक्रम विष्णु बुढाथोकी जर्नलिस्ट युट्युब च्यानल र फेसबुक पेजबाट पनि कार्यक्रम हेर्न सक्नुहुनेछ। हामी त्यहाँबाट पनि जोडिन्छौँ र अर्को हप्ता तपाईँले गर्नुभएका त्यो मिठा मिठा कमेन्टहरूलाई पनि हामी स्थान दिने प्रयास हाम्रो रहनेछ।
तसर्थ युट्युब अथवा फेसबुक सामाजिक सञ्जाल जताबाट हेर्दै हुनुहुन्छ हामीलाई मिठो मिठो कमेन्ट चाहिँ गर्दै गर्नुहोला। तपाईँले गर्नुभएको त्यो कमेन्टलाई पनि स्थान दिने प्रयास मेरो रहनेछ है। त्यसको लागि तपाईँले फोन गर्नुपर्छ। फोन गर्ने माध्यम छ 082 560 854 तपाईँको लागि खुल्ला भएको छ, फोन गर्नुहोला। फोन गर्नुभयो भने तपाईँका मिठा मिठा गीत सङ्गीतहरू आज सुन्छौँ र उत्कृष्ट एकजनाले हामी विजेता पनि घोषणा गर्नेछौँ। तपाईँहरूलाई जानकारी गराइहालेँ, अघिल्लो हप्ताको साथी आउन सक्नु भएको छैन र आज हामी एक्लै आएका छौँ है त। 082 560 854मा तपाईँले फोन गर्नुपर्छ। फोन गर्नुभयो भने तपाईँसँग जोडिन्छौँ र हामीलाई सामाजिक सञ्जालमा मिठा मिठा कमेन्ट पनि छोड्नु भएको छ। त्यो मिठा मिठा कमेन्टलाई पनि यहाँबाट स्थान दिनुपर्छ। मिठा मिठा कमेन्ट गरेर साथ दिनुभएको छ र कार्यक्रमलाई सेयर पनि गरिदिनु होला, यो अपेक्षा यहाँबाट गर्न चाहन्छु। र हामीलाई मिठा मिठा कमेन्ट गर्ने साथी हुनुहुन्छ राम कोइरालाले कमेन्ट गर्नुभएको छ, सर नमस्ते, म कार्यक्रम हेर्दै अनि सुन्दैछु पनि भन्नुभएको छ है, विशेष धन्यवाद छ। म प्युठानबाट भन्नुभएको छ, तपाईँलाई पनि विशेष धन्यवाद छ। त्यसरी हामीलाई राधा मगरले कमेन्ट गर्नुभएको छ, यता रोल्पाबाट हो, कार्यक्रम सुनिरहेको छु अनि कार्यक्रम हेर्दै पनि छु, राम्रो लाग्छ कार्यक्रम भनेर मिठो मिठो कमेन्ट छोड्नु भएको छ है। राधाजी तपाईँहरूलाई पनि विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। मलाई फोन गर्ने माध्यम छ 082 560 854, तपाईँले फोन गर्न सक्नुहुनेछ। फोन गर्नुभयो भने तपाईँसँग जोडिन्छु है। कुराकानी गर्न चाहनुहुन्छ, प्रतिभा राख्न चाहनुहुन्छ भने तपाईँलाई यो सुनौलो अवसर पनि रहन्छ। तसर्थ फोन गर्नुहोला। 082 560 854 तपाईँको लागि खुल्ला भएको छ, जोडिन सक्नुहुनेछ। हामीलाई सम्झना शर्माले कमेन्ट गर्नुभएको छ, म यता बुटोलबाट हो, कार्यक्रम हेर्दै अनि सुन्दै गरेको छु, फेसबुक लाइभबाट हो, मिठो भोइस छ पनि भन्नुभएको छ, धन्यवाद छ यो मिठो कमेन्टको लागि। त्यसै गरी हाम्रो अर्को साथी हुनुहुन्छ सङ्गम शर्मा हुनुहुन्छ, म यता दङ्गेचरण गाउँपालिकाबाट कार्यक्रम हेर्दै अनि सुन्दैछु भन्नुभएको छ, तपाईँहरूलाई विशेष धन्यवाद छ सङ्गमजी मिठो कमेन्टको लागि। र तपाईँ पनि जोडिन चाहनुहुन्छ भने 082 560 854मा फोन गर्नुहोला। फोन गरेर खुल्ला भएको छ, फोन गर्नुभयो भने फोन लाग्छ है, जोडिन सक्नुहुनेछ। कहाँबाट हेर्दै हुनुहुन्छ फेसबुक लाइभमा त्यो पनि हामीलाई जानकारी गराइदिनु भयो भने हामी पढ्नको लागि र हाम्रो पहुँच कहाँसम्म हुन्छ भन्ने कुरा हामीलाई पनि थाहा हुन्छ। तसर्थ हामीलाई कमेन्ट गर्दाखेरि कहाँबाट कार्यक्रम हेर्दै अनि सुन्दै गर्नुभएको छ त्यो पनि जानकारी दिनुहोला भन्न चाहन्छु। 082 560 854 तपाईँको लागि नै खुल्ला भएको छ। समय सञ्जालमा मध्यपश्चिम एफएम सर्च गर्नुहोला, त्यहाँबाट पनि हामी जोडेको छ भने साँझ 8 बजे रेडियो 8 बजे रेकर्डेड कार्यक्रम चाहिँ हामीले युट्युब र फेसबुकमा प्रसारण गर्ने गर्छौँ। त्यहाँबाट पनि हामीलाई कार्यक्रम हेर्न र सुन्नका लागि सहज हुनेछ। त्यसको लागि हामीसँग जोडिरहनु पर्नेछ। तपाईँ जोडिने माध्यम फोन कलबाट जोडिन चाहनुहुन्छ भने 082 560 854 तपाईँको लागि नै खुल्ला भएको छ, जोडिन सक्नुहुन्छ। त्यसै हामीलाई अर्को साथी, धेरै साथीहरूले कमेन्ट छोडिराख्नु भएको छ। हामीलाई सन्तोष चौधरी हुनुहुन्छ, यता धर्नाबाट कार्यक्रम हेर्दै अनि सुन्दैछु सर भन्नुभएको छ। सन्तोषजी तपाईँलाई विशेष धन्यवाद छ, धर्नाबाट हामीलाई कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएको छ, खुसी लागेको छ। त्यसै हामीलाई सुमित्रा शर्माले कमेन्ट गर्नुभएको छ, म यता प्युठानबाट हो, प्युठान खलङ्गाबाट हो, कार्यक्रम सुन्दै अनि हेर्दैछु, समय मिलेसम्म साथ दिन्छु पनि भन्नुभएको छ। तपाईँलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु है त। हुन्छ, धेरै साथी कमेन्ट प्राप्त भएका छन्। हामी एउटा छोटो गीत पनि छोड्नुपर्छ जस्तो पनि लागेको छ। तपाईँ जोडिने माध्यम छ 082 560 854 तपाईँको लागि नै खुल्ला भएको छ, फोन गर्न सक्नुहुन्छ। हामी तपाईँको त्यो फोन कलको प्रतीक्षा गर्दै हामी छोटोमा एउटा गीत छोड्छौँ, त्यसपछि उपस्थित हुने नै छौँ। हजुर, फेरि पनि स्वागत छ कार्यक्रम मध्यपश्चिम भोइसमा। तपाईँ यति बेला सुनिरहनु भएको छ आवाजको आवाज, पश्चिम नेपालको आवाज, रेडियो मध्यपश्चिम एफएम 91.4 मेगाहर्ज र इन्टरनेट अनलाइन मार्फत www.radiomp.org हाम्रो पात्रो नेपाली पात्रो, साथै रेडियो मध्यपश्चिम एफएमको अफिसियल फेसबुक पेज रेडियो मध्यपश्चिम एफएमबाट पनि कार्यक्रम एकैसाथ सुनिरहनु भएको छ। यति बेला प्रविधिबाट शालिग्राम चौधरी हुनुहुन्छ, म तपाईँको माझमा छु विष्णु रातो कि मान्छे तपाईँको रहेको छ। यति बेला फोन कलमा कोही साथी जोडिसक्नु भएको छ, म अनेर गर्छु। नमस्ते हजुर।
हजुर नमस्कार।
नमस्ते हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
यता बङ्गलाचुली 8 सुनिता मगर।
बङ्गलाचुली 8बाट। तपाईँको शुभ नाम?
सुनिता मगर।
सुनिता मगर है।
हजुर।
सुनिताजी के गर्दै हुनुहुन्छ यति बेला?
हजुर। यति बेला कार्यक्रम सुनेर बसिरहेको।
कार्यक्रम सुनिरहनु भएको छ, कस्तो लाग्दैछ कार्यक्रम?
एकदमै राम्रो लाग्छ।
कुनै सल्लाह सुझाव भन्ने प्रतिक्रिया छ भने दिन सक्नुहुन्छ।
नै त्यस्तो छैन, समय मिलेसम्म म सुनिरहेको हुन्छु।
ठिक छ, हुन्छ, विशेष धन्यवाद छ।
राम्रो छ।
अनि सुनिताजी, अनि नास्ता पिना खाइसक्नु भएको छ?
हजुर। नास्ता भइसक्यो, हजुरहरूको भयो?
हाम्रो पनि भइसक्यो है त। हुन्छ सुनिताजी, कार्यक्रममा सुनिरहनु भएको छ भने जानकारी पक्कै पनि छ।
हजुर। हजुर।
हुन्छ, हामी तपाईँको प्रतिभा सुन्छौँ है त।
हजुर हुन्छ।
हजुर सुनिताजी, हुन्छ, छोटो अनि मिठो प्रतिभा राख्नु भएको छ, तपाईँलाई विशेष विशेष धन्यवाद छ है त।
हजुर। हजुर।
हस् हुन्छ, हामीले अन्त्यसम्म सुन्ने प्रयास गर्नुहोला, तपाईँ पनि विजेता बन्न सक्नुहुन्छ। आजको विषयबाट छुटिनुपर्छ, आफ्ना इष्टमित्र र साथीभाइहरूलाई सम्झना सम्पूर्ण गर्न सक्नुहुनेछ।
हजुर, सर्वप्रथम हजुरलाई, त्यसपछि मित्रलाई अनि यति बेला कार्यक्रम सुनेर बस्नुभएको सम्पूर्ण साथीहरूलाई अनि सँगै हुनुहुन्छ मेरो मम्मी, बुवा अनि मेरो प्यारो भाइ अनि बाबु मगर अनि साथीहरूलाई, सम्पूर्ण साथीहरूलाई सम्झिरहेको छु र राजु मगरलाई पनि धेरै माया मिठो सम्झना भन्न चाहन्छु।
हस् छुटेछ, नमस्ते। हामीलाई फोन गर्नुभएको थियो सुनिता मगर हुनुहुन्थ्यो, बङ्गालचोली गाउँपालिका 8बाट हामीलाई फोन गर्नुभएको थियो। उहाँले पनि प्रतिभा राखेर गइसक्नु भएको छ। पालो तपाईँको छ, 082 560 854 तपाईँको लागि नै खुल्ला गरेका छौँ, फोन गर्न सक्नुहुनेछ। फोन गर्नुभयो भने तपाईँसँग जोडिन्छौँ, तपाईँका मिठा मिठा प्रतिभा लिन्छौँ र उत्कृष्ट एकजनाले हामी अन्तिममा विजेता पनि घोषणा गर्छौँ है त। यति बेला अर्को साथी पनि जोडिसक्नु भएको छ, म अनिल गर्छु। नमस्ते हजुर।
नमस्ते दादा।
नमस्ते हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
रैनी लेखाबाट कमला मगर।
कमलाजी सन्चै हुनुहुन्छ?
हजुर। हजुर, सन्चै छु। हजुर, कस्तो छ?
एकदमै ठिक छ क्यारे, बाँचिरहेका छौँ। अनि कमलाजी यति बेला के गर्दै हुनुहुन्छ?
हजुर, साथी
घोराई 19बाट भन्नुभयो।
हजुर,
ओके, अनि कमलाजी कार्यक्रम कस्तो लाग्दैछ तपाईँलाई?
हजुर, एकदम राम्रो।
कुनै सल्लाह सुझाव भन्ने प्रतिक्रिया छ भने
हजुर त।
हस् अवश्य दिनुहोला है त। हुन्छ कमलाजी, कार्यक्रम सुनिरहनु भएको छ भने पक्कै पनि जानकारी छ।
हजुर, गाउने हो।
गाउने हो है, जसरी भए पनि गीत गाउनुपर्छ अनि विजेता पनि हुनुपर्छ है त।
हजुर हजुर त, म छोटोमा गीत दादा।
हुन्छ, सुरु गर्नुहोस्।
हजुर त। हतार हतार गरेर आएछु म, गरेर आएछु म, ओठको लाली आँखै मलाई सोम, दारी टुक्यो शरीरले देखेन, दादाको बाटो मनाउँदै आएको मायालाई देखेन, गरेर आइछु म, ओठको लाली आँखै मलाई सोम, दारी टुक्यो शरीरले देखेन, दादाको बाटो मनाउँदै आएको मायालाई देखेन, दादाको बाटो मनाउँदै आएको मायालाई देखेन। यति नै दादा।
हजुर कमलाजी, डाली नुग्यो चोरीले टेकेर हो है। ठिक छ, बिचमा बिचमा अलिक गीत बिर्सनु भएको छ, फेरि पनि प्रयास गर्नुपर्छ है त अझै पनि।
हजुर त।
हुन्छ कमलाजी, प्रयास गर्नुभएको छ, अन्त्यसम्म सुन्ने प्रयास गर्नु, तपाईँ पनि विजेता बन्न सक्नुहुन्छ। आजको विषयबारे छुटिनुपर्छ क्यारे, आफ्ना इष्टमित्र साथीभाइहरूलाई सम्झिनुहोस्।
हजुर त, सर्वप्रथम हजुरलाई दादा हुनुहुन्छ, मभन्दा हजुर र मभन्दा पछि हजुर सम्पूर्ण साथी साथीहरू सम्झिन चाहन्छु र मेरो प्यारो बहिनी बिचरा पन्ध्र आमा बुवा दाइ भाइ भाउजू सम्झिन चाहन्छु।
हस्, यति बेला हामीलाई फोन गर्नुभएको थियो कमला मगर हुनुहुन्थ्यो, घोराई 19बाट हामीलाई फोन गर्नुभएको थियो। उहाँले पनि प्रतिभा राखेर गरिसक्नु भएको छ। बिच बिचमा अलिक पनि व्यस्त हुनुभएको छ क्यारे है, गीतको लय अनि स्वरहरू पनि अलिक मिलाएर गाउनुपर्छ। हुन्छ, मिठो प्रतिभा चाहिँ राख्नु भएको छ, तपाईँलाई विशेष धन्यवाद छ। हामीलाई फोन गर्ने साथी कमलाजी, तपाईँलाई पनि विशेष धन्यवाद छ। र तपाईँ जोडिन चाहनुहुन्छ भने 082 560 854 तपाईँको लागि नै खुल्ला भएको छ, फोन गर्न सक्नुहुन्छ। जोडिनु भयो भने तपाईँसँग कुराकानी गर्छौँ र उत्कृष्ट एकजनाले हामी अन्तिममा विजेता पनि घोषणा गर्नेछौँ र उक्त विजेता अर्को हप्ता रेडियोमा आएर भलाकुसारी साथमा प्रतिभा राख्ने सुनौलो अवसर पनि यहाँबाट प्राप्त गर्न सक्नुहुनेछ। अघिल्लो हप्ताको साथी आफ्नै कार्यव्यस्तताले हुन पनि सक्छ क्यारे, आउन सक्नु भएको छैन, अर्को हप्ता तपाईँको पालो रहन सक्छ। तसर्थ फोन गर्न सक्नुहुन्छ 082 560 854 तपाईँको लागि नै खुल्ला भएको छ, फोन गर्न सक्नुहुन्छ। र सामाजिक सञ्जालमा आबद्ध हुनुहुन्छ भने पनि हामीलाई मिठा मिठा कमेन्ट छोड्दै गर्नुहोला, हामी तपाईँका मिठा मिठा कमेन्टलाई पनि स्थान दिने प्रयास हाम्रो रहनेछ। फोन गर्नुहोस् 082 560 854 तपाईँको लागि नै खुल्ला भएको छ, जोडिन सक्नुहुन्छ। उत्कृष्ट प्रतिभा राख्ने एकजनाले हामी अन्तिममा विजेता पनि घोषणा गर्नेछौँ, तपाईँहरूले यो कुरा जानकारी गराउन चाहन्छु। र विजेता साथी अर्को हप्ता रेडियोसम्म आएर भलाकुसारी साथमा प्रतिभा राख्ने यो सुनौलो अवसर पनि सुनौलो अवसर पनि रहेको छ। तपाईँ जोडिने माध्यम छ 082 560 854 तपाईँको लागि नै खुल्ला भएको छ है त, जोडिन सक्नुहुन्छ। हामीलाई विभिन्न खाले कमेन्ट पनि प्राप्त भएका छन् सामाजिक सञ्जालमा।
मिठा मिठा कमेन्ट प्राप्त भएका छन्। ती मिठा मिठा कमेन्टलाई पनि हामी स्थान दिने प्रयास हाम्रो रहनेछ। तसर्थ तपाईँले पनि फोन गर्नुहोस्, तपाईँसँग हामी जोडिन्छौँ। 082 560 854 तपाईँको लागि नै खुल्ला छ। यति बेला अर्को साथी हुनुहुन्छ, म अनित गर्छु। नमस्ते हजुर, फोन गर्नु साथी नमस्ते हजुर।
नमस्कार नमस्कार।
नमस्ते हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
घोराइ 2 रामपुरबाट अमर चौधरी।
अमरजी सञ्चारमै हुनुहुन्छ।
हजुर, सन्चै।
अनि के गर्दै हुनुहुन्छ त? हामी ठिक छ क्यारे है।
अहिले केही तरकारी काम गर्दै।
तरकारी लगाउँदै हुनुहुन्छ, तरकारी खेती किसानी गर्दै हुनुहुन्छ। यति बेला के लगाउँदै हुनुहुन्छ ठ्याक्कै?
हजुर, अहिले गोपी।
पक्कै गोपी लगाउँदै हुनुहुन्छ। ठिक छ, लगाउनुहोस्। ठुलो गोपी भयो भने हामी आउँछौँ है त लिन।
हुन्छ,
ठिक छ अमरजी, नास्ता पनि खानुभएको छ?
हजुर, भइरहेको छ।
ठिक छ, हुन्छ। अनि अमरजी, हामीलाई कतिको सुन्नुहुन्छ घोराइ दुईमा?
सुन्छु सर, राम्रो।
समयले साथ दिएसम्म सुन्नुहुन्छ। हुन्छ अमरजी, कार्यक्रममा आउनुभएको छ, जानकारी छ अथवा गर्नुपर्छ तपाईँलाई?
प्रतिभा सुनाउने हो अब
गीत गाउनुपर्छ है, सुरु गर्नुहोस्।
प्रयास गर्छु सर।
हुन्छ, सुरु गर्नुहोस्।
पारेर जाने हो आउँछ झझल्को, छोडेर जानलाई चोली मलमलको, कुमारीमा पारेर जानेको आउँछ झझल्को, कुमारीमा पारेर जानेको आउँछ झझल्को। ए पर्यो मकैको पातैमा जाने बेला, जाने बेला के पायो हातैमा चोली मलमलको, कुमारीमा परेर जानेको आउँछ झझल्को, कुमारीमा परेर जानेको आउँछ झझल्को। यो मायाले बोक्ने टोकरी तिम्रो पोइको, तिम्रो पोइको के छ त नोकरी चोली मलमलको, कुमारीमा परेर जानेको आउँछ झझल्को, कुमारीमा परेर जानेको आउँछ झझल्को। बसेको नि हजुर।
हजुर अमरजी, हुन्छ, मिठो प्रतिभा राख्नु भएको छ, तपाईँलाई विशेष विशेष धन्यवाद छ है त।
हजुर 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 हजुर।
हुन्छ अमरजी, हामीले अन्त्यसम्म सुन्ने प्रयास गर्नुहोला, तपाईँ पनि विजेता बन्न सक्नुहुन्छ। आजको विषयबाट छुटिनुपर्छ गरी आफ्ना इष्टमित्र साथीभाइहरूलाई सम्झिनुहोस् है त।
सर्वप्रथम हजुरलाई सम्झिन चाहन्छु, त्यसपछि फोन उठाउने भाइलाई, त्यसपछि गएर यो रेडियो मध्यपश्चिम सुनेर बस्नु भएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा म अमर भन्ने चिन्ने नचिन्ने माया गर्ने घृणा गर्ने, त्यसपछि गएर अघि आउने साथी, मभन्दा पछि आउने साथी सम्पूर्णलाई सम्झिँदै बिदा हुन चाहन्छु। नमस्कार बहिनी।
छुटिन्छ, नमस्ते। हामीलाई फोन गर्नुभएको थियो अमर चौधरी हुनुहुन्थ्यो, घोराइ दुईबाट हामीलाई फोन गर्नुभएको थियो। उहाँले पनि प्रतिभा राखेर गइसक्नु भएको छ। पालो तपाईँको छ। 082 560 854 तपाईँको लागि नै खुल्ला भएको छ, फोन गर्न सक्नुहुन्छ। फोन गर्नुभयो भने तपाईँसँग जोडिन्छौँ र उत्कृष्ट प्रतिभा राख्ने एकजनालाई हामी अन्तिममा विजेता पनि घोषणा गर्नेछौँ। तपाईँ पनि विजेता बन्न सक्नुहुन्छ र स्टुडियोसम्म आएर भलाकुसारी साथमा प्रतिभा राख्ने अवसर पनि प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँले फोन गर्न सक्नुहुन्छ। फोन गर्ने माध्यम छ 082 560 854 तपाईँको लागि नै खुल्ला भएको छ, जोडिन सक्नुहुन्छ। जोडिनु भयो भने तपाईँसँग जोडिन्छौँ। फोन गर्ने माध्यम छ 082 560 854 तपाईँको लागि नै खुल्ला भएको छ, जोडिन सक्नुहुन्छ। यति बेला अर्को साथी पनि जोडिसक्नु भएको छ, हामी उहाँसँग पनि कुराकानी गर्नेछौँ र तपाईँ समय सञ्जालमा आबद्ध हुनुहुन्छ भने मिठा मिठा कमेन्ट छोड्दै गर्नुहोला। यति बेला फोन गर्नेको साथी जोडिसक्नु भएको छ, म अनिल गर्छु। नमस्ते हजुर।
हेलो दाइ, नमस्ते।
नमस्ते हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर, म चाहिँ घोराई उपमहानगरपालिका वडा नम्बर 19देखि, हाल चाहिँ अहिले दाङमा छु है।
तपाईँको शुभ नाम?
हजुर, मेरो नाम
हिमाल विश्वकर्मा है।
हजुर हजुर
हिमालजी सन्चै हुनुहुन्छ?
हजुर, एकदमै आरामै भन्नुभयो।
अहिले दाङ भन्नुभयो, कुन ठाउँ हुनुहुन्छ ठ्याक्कै?
अहिले म चाहिँ ठ्याक्कै सब्जी मन्डीदेखि अलि माथितिर भन्नुपर्छ है।
घोराई 14मा हुनुहुन्छ अहिले ठ्याक्कै।
हजुर
ठिक छ, हुन्छ हिमालजी।
हजुर
घोराई 19को मान्छे घोराई 14मा के को सिलसिलामा हुनुहुन्छ अहिले?
हजुर, म चाहिँ भाइ बिरामी भएको थियो अनि अस्पताल लिएर आउने थियो, त्यही भएर है।
ठिक छ, भाइलाई शीघ्र स्वास्थ्य लाभको कामना है त। ठिक छ हिमालजी, हामीलाई कतिको माया गर्नुहुन्छ?
Thank you. हजुर, माया गर्छु अनि फोन पनि गर्छु, तर अहिले चाहिँ म अलि लामो समयपछि उपस्थित भएको छु भन्नुपर्छ है।
ठिक छ, बिचमा कता कता हराउनुहुन्छ तपाईँ है? ठिक छ हिमालजी, हामीलाई माया गर्ने मान्छे हुनुहुन्छ, लामो समयपछि बोल्न पाइएको छ, खुसी लागेको छ।
हजुर
हिमालजी, आज हामी के सुन्छौँ?
हजुर, म गीत सुनाउँछु है त।
हुन्छ, सुरु गर्नुहोस् है त।
तिमी मेरो आत्मा हौ, सधैँ साथमा छौ, सधैँ साथमा छौ, सधैँ साथमा छौ। झलीको तिम्रो याद अलीको हिमाल भन्दा नि, झलीको तिम्रो याद अलीको हिमाल भन्दा नि, झलीको तिम्रो याद अलीको हिमाल भन्दा नि, फुल टिपेर लगाइदिउँ त, नजिक आइदिउँ त, नजिक आइदिउँ त, ए नजिक आइदिउँ त। झलीको तिम्रो याद अलीको हिमाल भन्दा नि, झलीको तिम्रो याद अलीको हिमाल भन्दा नि, झलीको तिम्रो याद अलीको हिमाल भन्दा नि, छोडेर जानेलाई सम्झना सुनाइदिनु मनैभरिको, ए छोडेर जानेलाई सम्झना सुनाइदिनु मनैभरिको। धन्यवाद।
हजुर हिमालजी, हुन्छ, मिठो गीत गाउनु भएको छ, अहिलेको नयाँ गीत पनि छ क्यारे है।
हजुर
ठिक छ, अर्जुन सापकोटाको यो मिठो गीत गाउनु भएको छ, तपाईँलाई पनि विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु है त।
हजुर, thank you.
हस्, हुन्छ हिमालजी, हामीलाई अन्त्यसम्म सुन्ने प्रयास गर्नुहोला, तपाईँ पनि विजेता बन्न सक्नुहुन्छ।
हजुर
आजको विषयबाट छुटिनुपर्छ क्यारे, सम्झिनुहोस्।
हजुर, सर्वप्रथम त हजुरलाई अनि प्राविधिकमा बस्नुभएको दाइलाई, अनि त्यसै गरी मेरो घर फ्यामिली र मसँग आउनुभएको विजय सोनीलाई, अनि त्यसै गरी फुपू भाइलाई, अनि मेरो जति पनि आयाफन्त हुनुहुन्छ त्यहाँहरू सम्पूर्णलाई सम्झिँदै म पनि बिदा हुन चाहन्छु। नमस्कार दादा।
नमस्ते, हामीलाई फोन गर्नुभएको थियो हिमाल विश्वकर्मा हुनुहुन्थ्यो, घोराई 19को मान्छे, अहिले घोराई 14बाट हामीलाई फोन गर्नुभएको थियो। उहाँले पनि मिठो प्रतिभा राखेर गइसक्नु भएको छ। पालो तपाईँको छ 082 560 854, हामी तपाईँको लागि नै खुल्ला गरेका छौँ, फोन गर्न सक्नुहुन्छ। हामी एकजनासँग मात्र कुराकानी गर्न सक्छौँ, तसर्थ अन्तिम भाग्यमानी साथीलाई फोन गर्नुहोला 082 560 854, तपाईँको लागि नै खुल्ला भएको छ। जोडिनु भयो भने तपाईँसँग कुराकानी, साथमा तपाईँको प्रतिभा लिन्छौँ। उत्कृष्ट एकजना हामी अन्तिममा विजेता पनि घोषणा गर्नेछौँ। तपाईँ जोडिने माध्यम छ 082 560 854, तपाईँको लागि नै खुल्ला भएका छन्। हामी तपाईँको फोन कल लिने हामी प्रयास गर्नेछौँ। सामाजिक सञ्जालमा आबद्ध हुनुहुन्छ भने पनि हामीलाई मिठा मिठा कमेन्ट छोड्न सक्नुहुन्छ। हामी तपाईँको त्यो मिठा मिठा कमेन्टलाई पनि स्थान दिन्छौँ। हामीलाई फेसबुक पेज र युट्युबबाट पनि कार्यक्रम हेरिरहनु भएको छ भने त्यहाँ पनि हामीलाई मिठा मिठा कमेन्ट छोड्न सक्नुहुन्छ। हामी तपाईँको ती कमेन्टलाई स्थान दिने प्रयास हाम्रो रहनेछ है त। जोडिन सक्नुहुन्छ 082 560 854 तपाईँको लागि नै खुल्ला भएको छ। हामीलाई मिठा मिठा कमेन्ट गर्नुभएको छ, हामी ती मिठा मिठा कमेन्टलाई पनि स्थान दिने प्रयास हाम्रो रहनेछ। हामीलाई कमेन्ट गर्नुभएको छ दिपेन्द्र रेग्मी हुनुहुन्छ, हामीलाई प्युठानबाट मिठो कमेन्ट गर्नुभएको छ। दाजु नमस्ते, म यता प्युठानबाट कार्यक्रम हेर्दै अनि सुन्दै गरेको छु, कार्यक्रम राम्रो लाग्छ, मिठो छ भन्नुभएको छ, तपाईँलाई पनि विशेष धन्यवाद छ। त्यसरी हामीलाई सङ्गम आचार्यले कमेन्ट गर्नुभएको छ, दादा नमस्ते, म यता लमहीबाट हो, कार्यक्रम सुनिरहेको छु, मिठो लाग्छ कार्यक्रम भन्नुभएको छ, विशेष धन्यवाद छ सङ्गमजी मिठो कमेन्टको लागि। त्यसरी हामीलाई ममता रोका हुनुहुन्छ, दादा नमस्ते, म घोराई 19बाट कार्यक्रम हेर्दै अनि सुन्दै गरेको छु भन्नुभएको छ, तपाईँलाई पनि विशेष विशेष धन्यवाद छ। धेरै साथीहरू कमेन्ट गर्नुभएको छ, हामी सबै साथीको कमेन्टलाई स्थान दिने प्रयास गर्दा गर्दै पनि कहिलेकाहीँ समय पुग्दैन है, त्यो साथी हुनुहुन्छ। हामी हुन्छ एउटा छोटोमा गीत छोड्छौँ, त्यसपछि हामी अन्तिममा विजेता साथीको नाम लिएर उपस्थित हुने नै छौँ।
हजुर, फेरि पनि स्वागत छ कार्यक्रम मध्यपश्चिम भोइसमा। हामी कार्यक्रमको अन्तिममा छौँ। अब नि हामी तपाईँको फोनको लिन सक्दैनौँ है, कार्यक्रम अन्तिममा छौँ। हामीलाई फोन गर्ने साथी हुनुहुन्थ्यो सुनिता मगर बङ्गलाचोली गाउँपालिका 8बाट फोन गर्नुभएको थियो। त्यसरी हामीलाई कमला मगर गोराई 19बाट फोन गर्नुभएको थियो। अमर चौधरी हुनुहुन्थ्यो गोराई 2बाट फोन गर्नुभएको थियो। भने हामीले अन्तिम साथी हुनुहुन्थ्यो हिमाल विश्वकर्मा हुनुहुन्थ्यो गोराई 19को साथी गोराई 14बाट हामीलाई फोन गर्नुभएको थियो। हामीलाई यी चारजना मध्येबाट हामी एकजना विजेता घोषणा गर्नुपर्छ है। सबैको प्रति उत्कृष्ट हुँदाहुँदै पनि हामी एकजनालाई विजेता गराउनुपर्छ र अगाडि बढाउनुपर्छ, किनकि कार्यक्रम नियम भनेको एकजनालाई मात्र विजेता गराउन सक्छौँ। तसर्थ हामी तिनजनाले यहाँबाट हटाउँदै एकजनाले अलि अगाडि लग्नुपर्छ है। तसर्थ अन्य साथीहरूले कति पनि मन नदुखाउनु होला भन्न चाहन्छौँ। प्रतिस्पर्धा खेल हो, कहिलेकाहीँ तल अनि कहिलेकाहीँ माथि भइन्छ। प्रयास गर्दै जानुभयो भने अर्को हप्ता तपाईँको पनि पालो आउन सक्छ, तर फोन चाहिँ गर्नुपर्छ है त। फोन गर्नुभयो भने अर्को हप्ता तपाईँको पालो रहन सक्छ, तसर्थ हामीले फोन चाहिँ गर्दै गर्नुपर्छ। यति बेला हाम्रो माझमा आउनुभएको थियो चारजना मध्येबाट हामी एकजना विजेता घोषणा गरेका छौँ। आज विजेता हुनुभएको छ, तपाईँहरूलाई बधाई छ। सुनिता मगर बङ्गलाचोली गाउँपालिका 8को साथी, तपाईँलाई बधाई छ, विजेता हुनुभएको छ। हामीलाई एकैछिनपछि 082560854मा फोन गर्नुहोला भन्दै हामी पनि बिदा हुनुपर्छ। तपाईँ बोलेको आवाज अनि म बोलेको आवाज तपाईँ घरघरको रेडियो सेट इन्टरनेट अनलाइनसम्म पुर्याए साथीहरू हुने शालिग्राम चौधरीलाई पनि विशेष विशेष धन्यवाद व्यक्त गर्दै अर्को हप्तासम्मको लागि म तपाईँको नियमित कार्यक्रम प्रस्तोता विष्णु गोराथो पनि बिदा हुन्छु। नमस्कार।
वर्षौं।